जाति उन्मुक्तिको आन्दोलनमा प्राणको आहुति दिएर जातिय संघर्षलाई जिउँदो राखेर सहिद बन्ने शहिदको स्मरणमा आज गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिले शहिद दिवस समष्टि कार्यालयमा पालन गरेको छ। जाति उन्मुक्तिको आन्दोलनमा बिर्सेर पनि बिर्सन नसकिने अमर शहीदहरूलाई आज समष्टि स्मरण गर्दै श्रद्धान्जली अर्पण गरेको छ। समष्टि सभापति बुद्ध तामाङको अध्यक्षतामा सम्पन्न श्रद्धान्जली सभा समष्टि कोअर्डिनेसन कमिटी प्रमुख एवं पूर्व सभासद उदय देवान, समष्टि नारी मोर्चा सभानेत्री अन्जना डुक्पा, समष्टि युवा मोर्चा सभापति टाशी भोटिया, प्रनय राणा, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा उपस्थित रहेका थिए। कोभिड महामारीको समय विशेष सामाजिक दूरत्वलाई कायम राखेर लकडाउनलाई ध्यानमा राखेर कम जमघटबीच आज शहीद दिवस पालन गरिएको छ।
हुनुपर्छ भन्ने जुन आन्दोलनमा आजसम्म हाम्रा 86देखिको 2007-17मा शहीद हुँदै आउनुभएका हाम्रा ती वीर वीराङ्गना शहीदहरूप्रति हामी आज सुके समष्टि गोर्खा जनमुक्ति मोर्चा 2 श्रद्धाञ्जली कार्यक्रम गर्न लागिरहेका छौँ। र यसर्थ तपाईँहरू जति पनि यहाँ भेला हुनुभएछ, युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी अनि भारतीय सङ्गठन सबैलाई यो श्रद्धाञ्जली कार्यक्रममा स्वागत जनाउँदै र शहीदको बारेमा एक दुई शब्द राखिदिनुहोस् भने सुके समष्टि कोअर्डिनेसन कमिटी प्रमुख आदरणीय दाइ उदय देवानज्यूलाई आफ्नो दुई शब्द राखिदिन म अनुरोध गर्दछु।
र प्रत्येक वर्ष नै यसरी पहाडमा सम्पूर्णले एउटा शहीद दिवस भनेर मनाएको छ। यो आज होइन, आजभन्दा धेरै अगाडिदेखि। र आजको यो कार्यक्रममा सुकिया मानेभन्ज्याङ समष्टिबाट उपस्थित हुनुभएका सम्पूर्ण सबैलाई म गोर्खे अभिवादन चढाउँछु अनि विशेष गरेर धन्यवाद दिन्छु। यो कार्यक्रमको लागि युवा भाइहरूले पहल गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद। र भन्नुपर्दाखेरि शहीद दिवस हामीले किन मनाउँछौँ, शहीद दिवसको औचित्य के छ भन्ने कुरा आज हामीले थाहा नै छ। र पनि आज आएर 1986देखिकै आन्दोलनमा पहाडमा धेरै शहीद भएर गए। अनि यस्तै प्रकारले पटक पटकको आन्दोलनमा धेरै प्रकारले बङ्गाल सरकारले हाम्रा पहाडका गोर्खाल्यान्ड प्रेमीहरूलाई शहीद बनाएर गए। के को लागि गयो भन्दाखेरि तपाईँहरूलाई सर्वविदित कुरो हो, हामीले आफ्नो राज्य, हाम्रो आफ्नो माटो माग्ने कुरो थियो। तर पनि आज 110-11 वर्ष भयो अनि हामीले आन्दोलन गरेकै 86देखिको हो। हामीभन्दा अगाडि आन्दोलन थियो, तर आजसम्ममा हामीले चाहिँ आफ्नो माटो पाउन सकेको छैनौँ, गोर्खाल्यान्ड हुन सकेको छैन। र उहाँहरूले दिएको जुन चाहिँ एउटा बलिदान छ, त्यो बलिदानलाई हामी सम्पूर्ण।
आज 27 जुलाईको दिन हामी स्मरण गर्न चाहन्छौँ हाम्रो जति पनि 86मा 2007 अनि 2017मा हाम्रो जातिको निम्ति, हाम्रो माटोको निम्ति आफ्नो प्राणको त्याग दिएर, आफ्नो उत्सर्ग दिएर उहाँहरू शहीद बन्नुभएको छ। उहाँहरूलाई हामी स्मरण गर्न चाहन्छौँ। उहाँहरूको जुन चाहिँ आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई अवश्य पनि ईश्वरले एक दिन समय अनुकूल त्यो आकाङ्क्षालाई सम्बोधन गर्नेछ र उहाँहरूलाई हामी सम्झना गर्न चाहन्छौँ। आजको दिन उहाँहरूको उत्सर्गलाई हामी कदापि बिर्सिने छैनौँ र उहाँहरूप्रति हाम्रो श्रद्धा अनि हाम्रो इज्जत सदैव यथावत रहनेछ भन्दै म यो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु।